यो हो जनता टेलिभिजन। नमस्कार, म प्रतिमाको तर्फबाट जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा कुराकानी गर्ने गर्छौं र कार्यक्रम अवधिभरि एकजना अतिथि हामीसँग रहने गर्नुहुन्छ। र अहिले दशैंको बेला छ। बडा दशैं मान्न सबैजना जति पनि काठमाडौँमा आएर बसेका छन्, कामको सिलसिलामा होस् अथवा अध्ययनको सिलसिलामा होस्, अनेकन कामको सिलसिलामा यहाँ बस्ने धेरै मानिसहरू दशैंको बेलामा थुप्रै ठूलो संख्यामा, लाखौंको संख्यामा बाहिरिने गर्छन् र यो बाहिरिने बेलामा अनेकन किसिमका समस्याहरू पनि भोग्ने गर्नुहुन्छ उहाँहरूले। कहिले टिकट नपाउने त कहिले मात्राभन्दा भनौँ न संख्याभन्दा बढी यात्रुहरू कोचिएर पनि जानुपर्ने बाध्यता हुन्छ। र यो सबै व्यवस्थापन गर्ने जिम्मा ट्राफिक प्रहरीको हो र ट्राफिक प्रहरी महाशाखाले यो सबै व्यवस्थापन गर्ने गर्छ। जनगुनासो जति पनि छन् त्यो हेल्प डेस्क नै स्थापना गर्नुहुन्छ उहाँहरूले र जनगुनासो जति पनि आउने गर्छ ती गुनासो अनुसार नै उहाँहरूले यो सबै समस्याको समाधान हल गर्नुहुन्छ र समस्या समाधान गर्ने उहाँहरूको प्रयास पनि हुने गर्छ। र पक्कै पनि यहाँले थाहा पाइसक्नु भएको छ, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख बसन्त पन्त। उहाँसँग हामी आज जति पनि हाम्रा समस्याहरू छन् दशैंको बेलामा हामीले भोग्ने गरेका र काठमाडौँवासीहरूले यो ट्राफिकको समस्या एकदमै भोग्ने गर्छौँ हामीले, ती सबै समस्याहरूको बारेमा हामीले उहाँसँग जिज्ञासा राख्नेछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले त आउँदै गरेको नजिकै सकियो बडा दशैंको शुभकामना छ यहाँलाई।
धन्यवाद। तपाईहरुलाई पनि यो नजदिकै आएको दशैं तिहार र छठको उपलक्ष्यमा तपाई लगायत तपाईको टिम र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना म टक्र्याउन चाहन्छु।
धेरै धेरै धन्यवाद। अब यो दशैं तिहारलाई लक्षित गरेर ट्राफिक प्रहरीले के कस्तो व्यवस्थाहरू मिलाएको छ, के कस्तो कामहरू गरेको छ, त्यसबारेमा हामीलाई जानकारी दिनुहोस्।
विगतका वर्षहरू जस्तै महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकाभित्रको ट्राफिक व्यवस्थापन र उपत्यकाबाट बाहिरिने नाकाहरूमा लक्षित गरेर आफ्ना योजनाहरू बनाएको छ। महाशाखाबाट बनाएको योजनाहरू हामीले सार्वजनिक पनि गरेका छौँ, तपाईँहरूको मिडिया मार्फत पनि दिएका छौँ। काठमाडौँ उपत्यकाभित्र 13वटा स्थानहरूमा ट्राफिक हेल्प डेस्कहरू हामीले राखेका छौँ। त्यो हेल्प डेस्कले आम जनतालाई पर्ने, जो काठमाडौँबाट बाहिरिनुहुन्छ, जनताहरू बाहिरिनुहुन्छ, उहाँहरूलाई पर्ने पिर मार्काहरू, उहाँहरूका गुनासाहरूलाई सम्बोधन गर्नका निमित्त हामीले त्यो डेस्कहरू राखिएको छ। त्यो डेस्कमा प्रहरी, ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागबाट एक एकजना कर्मचारी र उपभोक्ताको तर्फबाट पनि एकजना स्टाफहरू बस्नुहुन्छ र यो कम्बाइन्ड टिमले जनताको गुनासोहरू सुन्ने र आफूले समाधान गर्ने, नसकेपछि सम्बन्धित निकायबाट समाधान गराउने व्यवस्था मिलाएको छ। र हामीले यो वर्षको दशैं तिहारहरू छठमा हरेक व्यक्तिहरू बाहिर जान चाहन्छ। काठमाडौँबाट बाहिर जानेको सङ्ख्या यहाँहरूले हेर्नुभयो भने गत वर्ष 25 लाख तथ्याङ्कमा छ भने यो वर्ष पनि हाराहारीमा हाम्रो अनुमान त्यही अनुसार मान्छेहरू बाहिर जानुहुन्छ भन्ने छ र उहाँहरूलाई सुरक्षित किसिमले घरसम्म पुर्याउने र सुरक्षित किसिमले घरबाट काठमाडौँ भित्र्याउनेसम्मको योजना हामीले सार्वजनिक गरेका छौँ। र अहिले हरेक ठाउँमा हामीले काठमाडौँबाट बाहिरिने नाकाहरूमा व्यापक मात्रामा चेक जाँचको व्यवस्था मिलाएका छौँ। के चेक जाँच गर्ने त भन्दाखेरि चालक, सवारी र स्वयं यात्रुको सम्बन्धमा पनि चेक जाँच गर्ने र सवारी साधन जान योग्य छ कि छैन, चालक दुरुस्त अवस्थामा छ वा छैन, चालकहरू दुईटाको व्यवस्था गरिएको छ कि छैन, यी सबै कुराहरूको चेक जाँच गर्ने र उहाँहरूलाई सचेतनामूलक कार्यक्रमहरू पनि दिने। यहाँहरूले सुन्नुहुन्छ, हामीले माइकिङबाट पनि स्लोगानहरू दिइरहेछौँ। अब एक दुई दिनमै हामी पर्चा पम्पलेटहरू पनि बाँड्छौँ, कसरी सुरक्षित यात्रा गर्न सकिन्छ भनेर उहाँहरूलाई सचेतनामूलक अभियान मा पनि संलग्न गराउँछौँ। त्यसैले हरेक वर्षको दशैं आउनुभन्दा अगाडि हामीले व्यापक मात्रामा चेक जाँचहरूको व्यवस्था मिलाउने गर्छौँ र व्यापक टिमहरू परिचालन गर्छौँ।
हजुर, अब यो दशैंमा भ्याली बाहिर जाने जति पनि यात्रुहरू छन् उहाँहरूलाई धेरै खालको समस्याहरू भोग्नुपर्छ, जस्तै टिकट नपाइने, टिकटहरू दुई दिनमै सकिने, त्यस लगायत अब यो मनपरी भाडा छँदैछ, टिकट सकेपछि मनपरी भाडा भयो, त्यसमाथि अब मात्राभन्दा भनौँ न सङ्ख्या जति तोकिएको हुन्छ त्योभन्दा बढी यात्रुहरू राख्ने, कोचिएर जानुपर्ने, अनि यो सबै समस्याहरू समाधान गर्नको लागि के कस्तो गर्नुभयो?
हो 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 हजुर। यसपालि हामीले नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीले बसेर हामीले के गरेका छौँ त भन्दाखेरि अस्ति तपाईँको केही दिन अगाडि हामीले टिकट खुल्ला पनि गरिएको छ र हरेक काउन्टरमा हाम्रो अनुगमन छ र अहिलेसम्म यहाँहरूलाई भन्दा कुनै पनि गुनासा 103मा वा ट्राफिक प्रहरीको हटलाइनमा आएको देखिँदैन। त्यो भएपछि हामीले के अनुमान गरेका छौँ त भन्दाखेरि आम जनताले, सवारी प्रयोगकर्ताले टिकटहरू पाइराख्नु भएको छ भन्ने हामीले अनुमान पनि गरेका छौँ। त्यसैले हामी के पनि सबैलाई अनुरोध गर्न चाहन्छौँ भने यदि तपाईँहरूलाई टिकट पाइएन वा गाह्रो भयो भने हामीलाई सम्पर्क राख्नुहोला। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घको सँग समन्वय गरेर सवारी साधनहरू थप्ने पनि व्यवस्था मिलाउँछौँ, हामीले थप गराउँछौँ। र अहिलेसम्म हेर्नुहुन्छ भने आजका दिनसम्म करिब 1,10,000 टिकटहरू अग्रिम दसैँको बुकिङ भएको छ र कुनै पनि ठाउँमा टिकट सकियो भन्ने गुनासो हामी कहाँ आएको छैन र त्यति आउने बित्तिकै हामी समन्वय गरेर सवारी साधनहरूलाई थप गराउने व्यवस्थाका लागि पहल पनि गर्छौँ। र अर्को सबैसँग समन्वयात्मक ढङ्गले हामी अगाडि बढिरहेको हुनाले यो गुनासो आएको देखिँदैन।
अब काठमाडौँ बाहिर जाने नाकाहरू कतिवटा छन् र ती नाकाहरूमा कस्तो व्यवस्थापन मिलाउनु भएको छ? अब यो सुरक्षा संयन्त्र सँगसँगै अलिकति बढी नै डर हुन्छ दसैँ तिहारको बेलामा, छठको बेलामा सुरक्षाको पनि के कसरी मिलाउनु भएको छ?
काठमाडौँबाट बाहिरिने 4-5वटा नाकाहरू छ हाम्रो। यी नाकाहरूमा तपाईँले थानकोट नागढुङ्गा हेर्नुहोस्, फर्पिङको नाका हेर्नुहोस्, भक्तपुरको नाका हेर्नुहोस् र यो त्रिशुलीतर्फ जाने नाकाहरू हेर्नुहोस्। यी सबै नाकामा हाम्रो चेक जाँचको प्रहरी, ट्राफिक प्रहरी मिलेर व्यापक चेक जाँच गर्दैछ र हरेक चालकलाई क्षमताभन्दा बढी राख्न नदिने तत्कालै हामीले त्यो निरुत्साहित गर्छौँ, तिनीहरूलाई कारवाही गर्छौँ र हरेक व्यक्तिले सिट पाएको हुनुपर्छ, सिट अनुसार पाएको छ छैन त्यो पनि चेक जाँच गर्छौँ। यदा कदा केही चालक मित्रहरू मापसे गरेर पनि चलाउनुहुन्छ। अहिले नै हामीले हेर्दाखेरि 12-15 जना भेटिसक्नु भएको छ, त्यस्तालाई पनि हामीले कारवाही गर्छौँ र मापसे नगरेका सवारी चालकहरूलाई ल्याएर त्यो बसलाई चलाउने व्यवस्था मिलाउँछौँ। र क्षमताभन्दा बढी यदि कसैले राखेको छ, मालवाहक सवारी साधनमा यात्रुहरू राख्ने, यात्रुवाहक सवारी साधनमा माल सामानहरू यदि राख्यो भने त्यसलाई पनि हामीले नियन्त्रण गर्छौँ र सुरक्षाका विभिन्न मेजर्सहरू पनि हामीले अपनाएका छौँ। सुरक्षाको हिसाबले पनि चेक जाँचको व्यवस्था मिलाइएको छ भने ट्राफिकलाई व्यवस्थित गर्ने र दुर्घटना न्यूनीकरण होस्, कम होस्, दुर्घटना भर्सक हुँदैन होस् भन्ने किसिमको ले हामीले सुरक्षा चेक जाँचहरूको व्यवस्था पाँचैवटै नाकामा हामीले मिलाएका छौँ।
अब यो मापसे चेकिङको कुरा गर्न चाहेँ मैले।
हजुर
चाडबाड नजिकिएसँगै ट्राफिक प्रहरीले चाहिँ टोल टोलमै पनि मेन रोड त छँदैछ र टोल टोलमा पनि एकदमै गस्ती जस्तै दिएर प्रहरी परिचालन गरेर हैन मापसे चेकिङ गर्नु, त्यसपछि लेनको बहानामा अनेकन बहानामा चाहिँ हामीलाई एकदमै शास्ति दिन्छन्, चिट काट्छन्।
हजुर हजुर।
सबैभन्दा गुनासो चाहिँ धेरै जनगुनासो आउने भनेको चिट काट्नुहुन्छ उहाँहरूले भन्ने खालको सुनिन्छ। यसबारे के भन्न चाहनुहुन्छ?
वास्तवमै ट्राफिक प्रहरीले कसैलाई दुख दिने, हैरानी गर्ने हाम्रो उद्देश्य नै होइन। काठमाडौँमा करिब 10 लाख सवारी साधनभन्दा बढी गुड्छ भन्ने हाम्रो अनुमान छ, अहिले अनुमानकै कुरा गर्ने हो भने। अनि त्यत्रा चालकमा करिब 1500 जना चालकहरू हाम्रो अहिले कारबाहीको दायरामा आउनुहुन्छ, चाहे मापसे गर्ने, चाहे लेन अनुशासन भङ्ग गर्ने, चाहे गलत पार्किङ गर्ने, चाहे ओभर स्पिड गर्ने, चाहे मोडिफाइड गर्ने, ट्राफिक गल्तीहरू गर्ने करिब 1500 जना चालकहरू मात्रै हाम्रो कारबाहीको दायरामा आउँछन्। र अर्को कुरो के छ त भन्दाखेरि यदि आम सडक प्रयोगकर्ता र सवारी प्रयोगकर्ताले ट्राफिक नियमको पालना गर्ने हो भने ट्राफिक प्रहरीले चिट काट्नुपर्ने, जरिमाना गराउनु पर्ने त आवश्यकता नै हुँदैन। फेरि ट्राफिक प्रहरीको काम भनेको चिट काट्ने र जरिमाना गराउने नै होइन। ट्राफिक प्रहरीको मेन काम भनेकै राम्रोसँग ट्राफिकलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने हो। कसका निमित्त भन्दा त्यही सडक प्रयोगकर्ताका लागि। यहाँहरूले हेर्नुहुन्छ लेन मेन्टेन गर्ने प्राय प्रचलन नै छैन। लेन के हो भन्ने सम्म पनि जानकारी नभएका चालकहरू हामीले भेट्टाएका छौँ। अब सडकमा भएको सेतो धर्का जो कन्टिन्युस लाइन छ त्यसलाई कुनै पनि हालतमा ब्रेक गरेर अर्काको सिटमा जानु हुँदैन, अर्थात् अर्काको घरको अनुमति नलिएर अर्काको घरभित्र छिरेको जस्तो हो त्यो, बुझ्नु भएन? जस्तो किसिमको ब्लेम लाग्छ उसलाई त्यही किसिमको ब्लेम त्यो व्यक्तिलाई पनि सडकमा लाग्छ। यदि तपाईँले लेन मिचेर अर्कोको लेनमा गएर दुर्घटना भयो भने जस्तो सुकै अवस्थामा पनि तपाईँको कमजोरी देखिन्छ। त्यसैले त्यो एउटा डिमार्केसन लाइनहरू बनाइएको छ, त्यो लेनको भित्र बसेर हामीले सवारी चलाउनु पर्ने हुन्छ। र अहिले यता कता हामीले देखेका छौँ ओभरटेक गर्दा बायाँबाट मात्रै गर्ने, जहिले पनि ओभरटेक दाहिनेबाट गर्नुपर्छ र नभयो भने क्युमा फलो गरेर जानुपर्ने हो। अर्को जहाँ डट डट लाइनहरू छ त्यहाँ मात्रै क्रसिङ गर्ने, राइट टर्न गर्ने हो वा you turn गर्ने हो।
हामीका त्यसको अभाव छ। त्यसैले सडक र फुटपाथ पार्किङका लागि होइन। हामी कहाँ हो पार्किङको अभाव छ, नगरपालिकासँग समन्वय पनि भइरहेछ। ट्याक्सीका निमित्त हामीले केही स्थानहरू अहिले छुट्याइसकेका छौँ। त्यस्तै तपाईँको प्राइभेट भेहिकलका लागि 8-10वटा स्थानहरू हामीले निःशुल्क पार्किङ, टेम्पोररी पार्किङहरू पनि अन the road दिएका छौँ। अरू कति दिन सकिन्छ भनेर हामी समन्वय पनि गरिरहेका छौँ। त जुन व्यक्ति सवारी धनी छ, सवारी धनीले त म कहाँ पार्किङ गर्छु भन्ने कुरा पहिले नै निर्क्यौल गर्नुपर्छ र त्यो ठाउँमा सवारी यदि पार्किङ गरेर हामी बजारमा निस्क्यौँ, सडकमा निस्क्यौँ भने एउटातिर जाम पनि कम हुने, दोस्रो कुरो उहाँहरू पनि सुरक्षित किसिमले हिँड्न सकिने। र त्यस्ता व्यक्ति जसले जथाभावी पार्किङ गर्नुहुन्छ, जथाभावी ओभरटेक गर्नुहुन्छ, लेफ्ट ओभरटेक गर्नुहुन्छ, जिगज्याग चलाउनुहुन्छ, तीव्र गतिमा चलाउनुहुन्छ, त्यस्तालाई कारवाही गर्छ ट्राफिक प्रहरीले, मापसे गर्नेलाई नै कारवाही गर्छ। त्यो बाहेक त ट्राफिक प्रहरीले कल्पना गर्नुहोस्, 10 लाख सवारी साधन गुडिरहेको छ, 1500 मात्रै हामीले 1500-1600 को सङ्ख्यामा हामीले पर डे कारवाही गरेका छौँ। त्यसैले त्यो त एकदमै न्यून हो जस्तो मलाई लाग्छ। त्यसैले हामी राम्रो ट्राफिक व्यवस्थापन गर्न चाहन्छौँ, हामी जनताको सहयोगमा व्यवस्थापन गर्न चाहन्छौँ, आम जनताको सहयोगमा चाहिँ र उहाँसँग सहकार्य गरेर हामी ट्राफिक व्यवस्थापन गर्न चाहन्छौँ। पटक पटक हामीले अनुरोध गरेका छौँ। हाम्रो एफएम छ, फेसबुक, ट्विटरहरू राखेका छौँ, 103 छ। उहाँहरूले दिएका गुनासा, उहाँहरूले दिएका सुझावका आधारमा पनि हामी सुधार्ने पक्षमा छौँ। ट्राफिक प्रहरी जनताको निमित्त सडकमा छ, जनताकै लागि सडकमा दिनरात भनेर खटिरहेको छ। उहाँहरूले पनि ट्राफिक प्रहरीलाई सहयोग गर्नुपर्छ। सबैको सहकार्यताबाट सुरक्षित र छिटो एक ठाउँबाट अर्को ठाउँ गन्तव्यमा पुग्न मद्दत पुग्छ जस्तो मलाई लाग्छ।
अब यो दसैँको बेलामा, तिहारको बेलामा राजधानी खाली जस्तै हुन्छ, सवारी साधनहरू पनि एकदमै कम चल्छन्। त्यस्तो बेलामा ट्याक्सीमा चाहिँ चढ्नुपर्ने बाध्यता हुन्छ। अनि त्यतिखेर ट्याक्सी चालकहरूको मनपरी भाडा, मिटर छ भने पनि उनीहरूले बार्गेनिङ गर्ने, त्यसपछि उहाँहरूकै अनुसार हामीले चाहिँ पैसा तिर्नुपर्ने, यो समय सबै समस्या चाहिँ यथावतै छ। हरेक वर्षकै समस्या हो जुन हामीले भोग्दै आइरहेका छौँ। यस वर्ष पनि नहोला भन्ने छैन। यसबारेमा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? यो ट्याक्सी चालकहरूको लागि स्पेसली ज्याकेट पनि ल्याउनु भयो, अहिले राम्रो देखिन्छ त्यो हेर्दाखेरि होइन, ज्याकेटमा उहाँहरू त्यो चलाइरहेको ट्याक्सीमा होइन, ट्याक्सी चालकको यो ट्याक्सी हो भन्ने पनि एउटा त्यो येल्लो कलरको पनि माथि होइन, त्यो उसमा हुडमा पनि कलर गरिएको त्यो व्यवस्थापन चाहिँ राम्रो।
हजुर,
तर यो भाडामा चाहिँ साह्रै समस्या, जनगुनासो धेरै सुनिन्छ, म आफै पनि भुक्तभोगी हुँ। त्यसको लागि चाहिँ उहाँहरूले जति बार्गेनिङ गरे पनि हामीले तिर्नै पर्ने, यो समस्या चाहिँ कसरी समाधान हुने होला?
यो समस्या पनि आम ट्याक्सी प्रयोगकर्ता र ट्राफिक प्रहरीको सहकार्यमा यसलाई नियन्त्रण गर्न सकिन्छ। यहाँले भन्नुभयो चाडबाडमा मात्रै होइन, उहाँहरू त अहिले पनि त्यस्तै गरिराख्नु भएको छ। 11,000 ट्याक्सीहरू दर्ता भएको देखिन्छ, हुनसक्छ 9,000-9,500 ट्याक्सीहरू अहिले सञ्चालनमा आएका छन्। र हामीले एउटा ट्याक्सी व्यवसायीलाई र यो व्यवसायलाई व्यवस्थित गर्न, अनुशासित बनाउनका निमित्त ट्याक्सीको पहिचान जरुरी छ, चालकको पहिचान जरुरी छ भनेर हामीले ट्याक्सीको माथिल्लो भागमा येलो कलर लाउने र कुनै पनि यात्रुहरू ट्याक्सीमा बसिसकेपछि म कुन ट्याक्सीमा चढेँ भन्नका निमित्त नेपाली र अङ्ग्रेजीमा हामीले नम्बर प्लेट भित्रै टाँस गराएका छौँ। र अहिले मात्रै 1.5 महिना जति भयो, हरेक चालकलाई पहेँलो कलरको फ्लोरोसेन्ट ज्याकेटहरूको वितरण गऱ्यौँ, उहाँहरूलाई लगाउन लागियो। त्यो के को लागि त भन्दाखेरि चालक भन्ने प्रश्न देखियोस् र अनुशासित चालक बनोस् भनेर हामीले लगाएका हौँ। यो गर्दा गर्दै पनि केही चालकहरू यदा कदा मिटरमा जान नमान्ने, भनेका ठाउँहरूमा जान नमान्ने, राज्यले तोकिएको भाडा दरमा जान नमान्ने समस्याहरू व्यापक देखिएको छ। यसलाई महाशाखाबाट सिभिलमा ट्राफिक प्रहरीहरू परिचालन गरेर हामीले स्टिङ अपरेसनको रूपमा कारवाही गर्दै आएका छौँ र प्रतिदिन 50-60वटा ट्याक्सी कारवाहीमा परेको छ र उहाँहरूलाई यातायात व्यवस्था विभागबाट हामीलाई प्रत्यायोजित अधिकार 3000 सम्मको जरिमाना महाशाखाले गराउँछ। तर पनि चालकहरू पटक पटक पर्ने अहिले पनि छुटेको छैन। अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त भन्दाखेरि जो व्यक्ति ट्याक्सीमा प्रयोग गर्नुहुन्छ उहाँहरूले ट्याक्सी जान मान्दैन भने नजिकको ट्राफिक प्रहरीको पनि सहयोग लिन सक्नुहुन्छ। 103मा भनेर पनि धेरै हामी कारवाही गर्छौँ, दिनको 5-7वटा गुनासालाई हामीले सम्बोधन गर्छौँ। यति नम्बरको ट्याक्सीले मिटरमा जान मानेन, म फलान ठाउँमा जान चाहेको उहाँहरूले जान मान्नु भएन भने उहाँहरूलाई ट्राफिक प्रहरी पठाएर हामीले महाशाखामा ल्याएर पनि कारवाही गरेका छौँ। त्यसैले सबैको सहयोग यदि भयो भने ट्याक्सी चालकको पनि मनोबल बढ्न नसक्ने र उहाँहरू कारवाहीको दायरामा पनि पर्ने हुनसक्छ। त्यसैले हामी यो दसैँको बिदामा, यहाँले भने जस्तै दसैँ र तिहारको बिदामा व्यापक मात्रामा प्रहरी परिचालन गर्छौँ र आम जनताको हामीले सहयोगको पनि अपेक्षा राखेका छौँ। हामी ट्याक्सी चालक र व्यवसायी मित्रलाई पनि अनुरोध गर्न चाहन्छौँ, राज्यले भाडा दर तोकेको छ, उहाँहरूले लिने भाडा दरमा 10% थप गरेर उहाँहरूले लिन सक्नुहुन्छ र हामीले भाडाको नम्बर प्लेट ल्याएर सडकमा आउने बित्तिकै कुनै पनि व्यक्तिले जान चाहेको ठाउँमा हामीले जानुपर्छ, तोकिएको भाडा लिनुपर्छ। त्योभन्दा बढी लियो भने त्यसलाई ठगीमा कारवाही हुन्छ। त्यसैले उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी सभ्य बनौँ, अनुशासित बनौँ, सहयोगी बनौँ भनेर म चालक मित्रलाई पनि अनुरोध गर्न चाहन्छु। र हरेक व्यक्ति ट्याक्सी प्रयोगकर्तालाई पनि यदि यहाँहरूको गुनासो छ भने 103 मा कृपया टिपाएर हामीलाई सहयोग गर्नुहोस्, हामी त्यस्ता चालकलाई कारवाही गर्छौँ भन्न चाहन्छु।
अब यो टाइम कार्ड सिस्टम पनि लागू भयो, टाइम कार्ड कतिको प्रभावकारी भएको देख्नुहुन्छ यहाँको नजरमा? जस्तै अब मैले यहीँ बानेश्वर चोककै कुरा गर्न चाहेँ, कहिलेकाहीँ समसाँसे पनि देखिन्छ ट्रिपरहरू गुडिराखेको एकदमै अनकन्ट्रोल स्पिडमा, कहिले दिउँसै पनि देखिन्छन्। भनेपछि यो टाइम कार्ड इफेक्टिभ नभएको हो कि जस्तो पनि लाग्छ।
होइन, यहाँलाई जानकारी गराउँ, काठमाडौँ, भक्तपुर, ललितपुरका प्रमुख जिल्ला अधिकारीज्यूहरूले निर्णय गरेर 8 देखि 5 सम्म हरेक ट्रिपरलाई राति चल्न दिने र दिउँसो बन्द गराउने निर्णय गर्नुभएको छ। त्यो अनुसार ट्राफिक प्रहरीले यो कारबाही अगाडि बढाएको छ। यदाकदा अहिले केही कन्स्ट्रक्सन वर्कहरू यहाँहरूले देख्नुहुन्छ, कोर एरियामै पनि ठुला खाडलहरू परेको छ, तिनीहरूलाई प्याचिङ गर्नुपर्ने र सर्टेन ठाउँमा पिच गर्नुपर्ने दिउँसै पनि भएका कारणले केही ट्रिपरलाई पासहरूको व्यवस्था गरिएको छ।
देखिन्छन्, दिउँसै देखिन्छन्।
जस्तो मेलम्चीको आयोजनाका ट्रिपरहरू भए, सडक विभाग स्वयंले परिचालन गरेका ट्रिपरहरू र महानगरपालिकाले फोहोर व्यवस्थापन गर्नका निमित्त प्रयोग गरेका ट्रिपरहरू हाम्रो पिक our, business our बाहेकमा चल्न दिएको छ। त्यो बाहेकका कन्स्ट्रक्सन मेटेरियल बोकेका ट्रिपरहरूलाई हामीले रोक लगाएका छौँ। 8 बजेसम्म मात्रै उहाँहरू भेलीमा छिर्न पाउनुहुन्छ र उहाँहरूलाई स्पिड कन्ट्रोलका निमित्त यहाँले भने जस्तो हामीले भक्तपुरबाटै बनेपाबाटै टाइम कार्डको व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि दुर्घटनाहरू न्यूनीकरण भएको यहाँले पाउनुहुन्छ। जेठ असारमा हेर्नुहुन्छ भने 6-7 जना व्यक्तिले अकालमै मृत्यु भएको थियो र अहिले यो हेर्दाखेरि अस्ति एउटा मात्रै एकजना बिचरा अकालमै उहाँहरूको दुःखद निधन भयो। हामी त्यस्तो नहोस् भन्नका लागि अहिले पनि हामीले 8 देखि 5 सम्म स्ट्रिक्टली यसलाई चाहिँ रोकेका छौँ। र यहाँले देखेको ट्रिपरहरू, अघि मैले भनेका ट्रिपरहरू जुन पास लिएर हिँडेका छन्, त्यो बाहेक अन्य ट्रिपरलाई हामीले चल्न दिँदैनौँ।
अब नेपालमा चाहिँ चाडबाड लाग्ने बित्तिकै घर घरमा दुःखद समाचारहरू सुनिने, त्यो धेरै यात्रु सङ्ख्या कोचिएर जाने भएर पनि होला अथवा कन्डिसनमा नभएको गाडीको कारणले पनि होला। यस वर्ष त्यस्तो घटना नहोस्, हाम्रो यही अब भनौँ न आशा राख्छौँ हामी।
हो,
र यसको लागि के गर्नुभएको छ जस्तै दुर्घटना न्यूनीकरणको लागि स्पेसली?
वास्तवमै दुर्घटना हुनु एकदमै दुःखदायी हुन्छ, त्योभन्दा ठुलो दुःखदायी घटना अरू कुनै पनि हुन सक्दैन।
हजुर
हामी कामना गरौँ यस वर्षको दसैँ दुर्घटना रहित होस्। हुन त एउटा नेपालगञ्जमा अलिकति अप्रिय घटना भइसकेको छ र हरेक सेक्टरले यो बेलामा सचेत हुनुपर्ने आवश्यकता मैले महसुस गरेको छु।
हजुर।
दुर्घटना हुने 3-4 वटा कारण हुन्छन्। एउटा मानवीय कारण हुन्छ, यसमा चालकको लापरवाही हुनसक्छ, परिचालकको सहचालकको लापरवाही हुनसक्छ, पेडेस्ट्रियनहरूको लापरवाही हुनसक्छ, सडक प्रयोगकर्ताको लापरवाही हुनसक्छ, स्वयं बसमा बस्ने प्यासेन्जरका कारणले पनि यदाकदा दुर्घटनाहरू भएको देखिन्छ, मानवीय कारणले। अर्को यान्त्रिक कारणले हुन्छ दुर्घटना। त्यो कस्तो भन्नुहुन्छ भने बसलाई समयमा चेक जाँच नहुने, बसको condition of the vehicle check नहुने, त्यसले पनि पुरानो हुँदै जान्छ। त्यसलाई त्यसको क्षमताभन्दा यदि बढी हामीले त्यसमा भार राख्यौँ भने ठाउँमा ब्रेक नलाग्ने, ठाउँमा स्टेरिङ नचल्ने हुनसक्छ, मेकानिकल प्रब्लमहरू आउनसक्छ। अर्को कहिलेकाहीँ वेदरको कारणले पनि हुन्छ, एकदमै फगी वेदरहरू हुन्छ, हुस्सु लागेको हुन्छ, वा चाहिँ स्नोफलहरू अहिले त त्यो सिजन छैन, त्यसले पनि हुनसक्छ। र यदाकदा सडकको कारणले हुन्छ। यहाँले हेर्नुहुन्छ सार्प बेन्डहरू हुन्छ, खाल्डाखुल्टीहरू हुन्छ, त्यसलाई छल्नका निमित्त चालकले अन्त लाँदाखेरि कन्ट्रोल नगरेर झरेको पनि छ। पहाडतिर हेर्नुहुन्छ सानो बाटो, डोजरले बनाएका बाटो, इन्जिनियरिङबाट नबनेका बाटोहरू छ, त्यो बाटोमा अनट्रेन्ड चालकहरूले चलाइरहनुहुन्छ। सबै ठाउँमा प्रहरी, ट्राफिक प्रहरी हुँदैन। मैले त्यही भएर अनुरोध गर्न चाहन्छु, हरेक व्यक्ति यदि आफ्नो कुनै पब्लिक भेहिकल युज गर्दैछ भने उहाँहरू सचेत हुनु जरुरी छ कि म जाने सवारी साधनको चालक कतिको सक्षम छ, उहाँ कुन अवस्थामा हुनुहुन्छ।
टायर्ड भएर चलाइराख्नु भएको छ कि, मापसे गरेर चलाइराख्नु भएको छ कि, वा चाहिँ उहाँ चाहिँ अनिदो हुनु भएर चलाइराख्नु भएको छ कि, त्यो एटलिस्ट त्यहाँको पेसेन्जरले ध्यान दिने हो भने त्यो कुरा उहाँलाई फिल भएपछि तत्कालै नजिकको प्रहरीलाई खबर गर्ने बित्तिकै प्रहरीले त्यो कुरा चेक जाँच गरिदिन सक्छ र रिप्लेस चालकहरूको व्यवस्था गराइदिन सक्छ। अर्को कुरा यहाँलाई मैले भने, चालक यो बेलामा के हुन्छ, बढी कमाउने लालसाले वा एकाधजनाको चढाउने लोभले पनि मान्छेले तीव्र गतिमा हाँकेको यदाकदा पाइन्छ। तीव्र गति निश्चित तोकिएको गतिभन्दा यदि बढी तीव्र गतिमा हामीले सवारी साधन चलायो भने त्यहाँ पनि दुर्घटना हुने सम्भावना रहन्छ। र यहाँ त यस्तोसम्म देखियो कि अहिले मैले उपत्यकाकै तपाईँलाई ट्रेन देखाउँ, नाइट बसका चालकहरूले पनि मापसे गरेर लगेको अवस्था देखियो र हामीले कारवाही गरेर सार्वजनिक अपराध ऐनमै मुद्दा चलाएको अवस्था पनि छ। भने यस्ता किसिमका मानवीय त्रुटिबाट हुने दुर्घटनालाई न्यूनीकरण गर्नका निमित्त प्रहरी सदैव सचेत छ, हामी नियन्त्रण गर्न प्रयासरत छौँ र यसमा अन्य सेक्टरको अन्य व्यक्तिहरूको अन्य पक्षबाट पनि यदि सहयोग हुन पायो भने यो दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ र दुर्घटनारहित दसैँ तिहार मनाउन सकिन्छ। त्यसैले हामी सबैसँग अनुरोध पनि गर्न चाहन्छौँ, यहाँहरूले पनि ट्राफिक प्रहरीलाई सपोर्ट गर्नुहोस्। चालक लामो दूरीको सवारी साधनमा दुईटा चालक छ वा छैन उहाँहरूले हेर्न सक्नुहुन्छ। 12-14 घन्टा मेचीबाट महाकाली जान्छ बस भने त्यसमा चालक कतिवटा छ, को को हुनुहुन्छ चालक, उहाँहरूलाई यसो उहाँहरूको पनि जिम्मेवारी हुन्छ। हामीलाई ट्राफिक प्रहरीलाई देखाउने दुईटा चालक पनि देखाउने गर्नुहुन्छ यदाकदा, तर त्यो व्यक्ति बिचमै उत्रेर अर्को सवारी साधन यता ल्याएर देखाइएको अवस्था पनि छन्, यदाकदा घटनाले देखाउँछ।
हजुर।
भने हामी सबै पक्षसँग समन्वय पनि गरिरहेछौँ कि अनिवार्य रूपमा दुईटा चालक राख्नुहोस्। र अहिले विभिन्न ठाउँमा देशको रिफ्रेस सेन्टरहरू राखेको छ। लामो समयसम्म चलाउँदाखेरि हरेक व्यक्ति थाक्छ, टाइट हुन्छ भने उहाँहरूलाई त्यो रिफ्रेस सेन्टरमा राख्ने, एकछिन रेस्ट गर्न दिने, पानी खाने, रेस्ट गर्ने गर्न सकियो भने व्यक्ति सुरक्षित किसिमले सञ्चालन के अरे ड्राइभिङ गर्न सक्छ। त्यसको पनि राज्यले व्यवस्था गरेको छ। हरेक ठाउँमा यस्ता सर्भिस हेल्प डेस्कहरू राखिएको छ, देशभरि नै राखिएको छ भने ती ठाउँबाट पनि हामी सहयोग लिन सक्छौँ। त्यसैले दुर्घटनालाई न्यूनीकरण गर्नका निमित्त प्रहरी, ट्राफिक प्रहरीबाट हामीबाट व्यापक सुरक्षा योजना बमोजिम हामी कार्यरत छौँ। यहाँलाई जानकारी गराउँ, हामीले एउटा कार्ययोजना सार्वजनिक पनि गरिसकेका छौँ। त्यो अनुसार नै हामी व्यापक चेक जाँच गर्छौँ, सचेतनामूलक कार्यक्रम गर्छौँ, समन्वय गर्छौँ र आएका गुनासालाई समयमै समाधान गर्ने प्रयास गर्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा म आम दाजुभाइ दिदीबहिनीहरू जो काठमाडौँबाट स्पेसल्ली बाहिर जानुहुन्छ उहाँहरूको दसैँ राम्रो होस्, सुरक्षित होस् र यहाँहरूलाई केही गुनासाहरू छन्, केही समस्या परेका छन् भने प्रहरी तपाईँहरूको साथी हो। प्रहरीहरूले वर्दी लगाएको छ, तपाईँहरूले वर्दी लगाउनु भएको छैन। नागरिक र प्रहरी हातेमालो गरेर हामी विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। तपाईँहरूले प्रहरीलाई सहयोग गर्नुहोस्। प्रहरी तपाईँहरूका निमित्त हो, तपाईँहरूको सहयोगका निमित्त हो। कुनै ठाउँमा केही घटनाहरू देख्नुहुन्छ तत्काल प्रहरीलाई खबर गर्नुहोस् र घरमा जाँदा, यहाँ घर छोडेर जाँदाखेरि पनि घरको सुरक्षाको व्यवस्था आफूले गरेर जानुपर्दछ र नजिकको छरछिमेकलाई जानकारी गराउने, प्रहरीलाई जानकारी गराउने र आफ्ना सवारी साधनहरू यो दसैँ तिहारको बेलामा चोरी हुने प्रवृत्ति बढेको छ, स्पेसली टु व्हिलर्सहरू बढ्छ, त्यसलाई लक गरेर ह्यान्डल लक, व्हिल लकहरू, डिस्क ब्रेकहरू लाएर राख्नुहोस्, प्रकाशको व्यवस्था गरेर जानुहोस् र घरको ढोकाहरूलाई राम्रोसँग लक गरेर भर्सक कुकुरहरू राखेर गयो भनेपछि यो समस्या हुन सक्दैन। त्यसैले आम जनताले सुरक्षासँग अलिकति संवेदनशील भएर जानुपर्छ र हामी तपाईँहरूको मापीड मार्का समाधान गर्नका निमित्त हामी दसैँ तिहारमै हामी यहीँ हुन्छौँ। त्यसैले हामी दसैँ तिहारभरि नै प्रहरी सम्पूर्ण चाहिँ यहीँ खट्छौँ र हामी दसैँ तिहार सकिएपछि मात्रै हामी घर जान्छौँ। त्यसैले तपाईँहरूलाई सहयोग गर्नका निमित्त यत्रो ट्राफिक प्रहरीहरू खटिएको छ, उहाँहरूलाई तपाईँहरूले पनि सहयोग गर्नुहोस् भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद र जाँदा जाँदै फेरि पनि विजयादशमीको धेरै धेरै शुभकामना यहाँलाई।
धन्यवाद तपाईँहरूलाई पनि।
हवस् त, आजका लागि कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।